विराटनगर किङ्सलाई हराउँदै लुम्बिनी लायन्स फाइनलमा प्रवेश गरेको छ। उपाधिका लागि अब शनिबार सुदूरपश्चिमसँग खेल्नेछ। लुम्बिनी लायन्स पहिलो पटक नेपाल प्रिमियर लिग एनपीएल को फाइनलमा प्रवेश गरेको हो भने सुदूरपश्चिम दोस्रो पटक रहेको छ र गत संस्करणको सुदूरपश्चिम भने उपविजेता टोली रहेको छ। बिहिबार भएको दोस्रो क्वालिफायरमा विराटनगर किङ्सलाई 40 रनले पराजित गर्दै लुम्बिनीले अप्रत्याशित रूपमा दोस्रो संस्करणमा फाइनलमा स्थान बनाएको हो। गत संस्करण लिग चरणको 8औं स्थानमा रहेको लुम्बिनी यसपटक भने अप्रत्याशित रूपमा नतिजा निकाल्दै फाइनलसम्मको यात्रा तय गरिसकेको छ। लुम्बिनीले अब उपाधिका लागि सुदूरपश्चिम रोयलसँग खेल्दैछ। रोयल्सले पहिलो क्वालिफायरमा विराटनगरलाई नै हराएर लगातार दोस्रो पटक फाइनलमा स्थान बनाइसकेको छ। लुम्बिनीले दिएको 135 रनको लक्ष्य पछ्याएको विराटनगरले 17.5 ओभरमा सबै विकेट गुमाएर 94 रनमा अल आउट भयो। विराटनगरका लागि साम हिस्लेटले सर्वाधिक 28 बलमा 2 चौका र 2 छक्का प्रहार गरी 34 रन बनाए। नरेन भट्टले आक्रामक ब्याटिङ गर्दै 21 रन र मर्चेन्ट डिलाङले 17 रन बनाए भने बाँकी खेलाडीहरूले दोहोरो अङ्कमा रन जोड्न सकेन। लुम्बिनीका लागि रुबेन टम्पलम्यान र शेर मल्लले पावर प्लेमै शानदार बलिङ गर्दै विकेट लिएपछि विराटनगरको इनिङ्स सुरुमै धर्मराएको थियो। 6-3 र 30-4 को अवस्थामा पुगेको विराटनगरका लागि हिस्लेट र डिलाङले 28 रनको साझेदारी गरेका थिए, तर यो साझेदारी ब्रेक भएपछि विराटनगरको ब्याटिङ कोल्याप्स हुन पुग्यो। लुम्बिनीका लागि तिलक भण्डारीले 4 ओभरमा 15 रन खर्चेर 3 विकेट लिए। रुबेन टम्पलम्यानले 3 ओभरमा 9 रन मात्र खर्चेर 2 विकेट लिए भने अभिषेक गौतमले 4 ओभरमा 22 रन खर्चेर 2 विकेट लिएका थिए। त्यस्तै जेजे स्मिथले पनि 2 विकेट लिए भने शेर मल्लको नाममा 1 विकेट रहन पुग्यो। त्यसअघि किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 134 रन बनाएको थियो। लुम्बिनीका लागि ओपनर दार्सी सर्टले सर्वाधिक 45 रन बनाउँदा उनले 41 बल खेल्दै 3 चौका र 1 छक्का प्रहार गरेका थिए। टिमको स्कोर 8 हुँदा दिनेश अधिकारी व्यक्तिगत 1 रनमा आउट सर्टले कप्तान रोहित पौडेलसँग टिमको स्कोर 8 हुँदा दिनेश अधिकारी व्यक्तिगत 1 रनमा आउट हुँदा सर्टले कप्तान रोहित पौडेलसँग दोस्रो विकेटका लागि 69 रनको साझेदारी गरेका थिए। रोहितले 30 बल खेल्दै 2 चौका र 2 छक्का प्रहार गरी 34 रनको योगदान दिए। लगातार दोस्रो खेलमा ओपनिङ गरेका दिनेश अधिकारीले राम्रो ब्याटिङ गर्न सकेनन्। यस्तै विकेट किपर निरोशन डिक्लेवाले 22 बलमा 4 चौका प्रहार गरी 21 रन जोडे। सन्दीप जोरा र जेजे स्मिथ खाता नखोली आउट हुँदा दिलीप नाथ पनि 1 रन बनाएर आउट भए। शेर मल्लले 7 रन जोडे। पहिलो 10 ओभरमा 69-1 को अवस्थामा रहेको लुम्बिनीले त्यसपछिको 10 ओभरमा भने राम्रो ब्याटिङ गर्न सकेन र पछिल्लो 10 ओभरमा लुम्बिनीले मात्र 35 रन जोड्दा थप 7 विकेट गुमाएको थियो। विराटनगरका बलरहरू विशेष गरी सुभाष भण्डारी, कप्तान सन्दीप लामिछाने र प्रति जीसीले उत्कृष्ट बलिङ गर्दै नियमित विकेट लिँदा लुम्बिनीको इनिङ दबावमा परेको थियो। सुभाष भण्डारीले 4 ओभरमा 16 रन मात्र खर्चेर 3 विकेट लिए भने प्रतीश जीसीले पनि 4 ओभरमा 25 रन खर्चेर समान 3 विकेट लिए। यस्तै कप्तान सन्दीप लामिछानेले 4 ओभरको बलिङ गर्दा 18 रन खर्चेर 2 विकेट लिए भने उनी गोल्डेन क्यापको अङ्क तालिकाको पहिलो स्थानमा रहेको छ। यसरी हेर्दाखेरि सन्दीप लामिछाने 17 विकेट लिँदै विकेट लिने सूचीकर्ताको पहिलो स्थानमा रहँदा उनलाई भने सुदूरपश्चिमका बलर अविनाश बोहराले 16 विकेट लिँदै पछ्याएका छन्। यसरी हेर्दा अब सन्दीप लामिछानेको जुन एक विकेटले बढी भए तापनि सुदूरपश्चिमका अविनाश बोहराले भने अब फाइनल खेल खेल्न बाँकी रहेको छ र जुन गोल्डेन क्यापमा पनि निकै कडा प्रतिस्पर्धा भएको हामी देख्न सक्छौं।
र जसरी आज सन्दीप लामिछानेको टिम विराटनगरले लुम्बिनी लायन्स विरुद्ध चाहिँ ब्याटिङ गर्न सकेको थिएन, त्यसरी नै लुम्बिनीका बलरहरूले पनि हाबी हुँदै जुन विकेटहरू लिन सफल भएको थियो र विराटनगरका फाफ डुप्लेसिस त्यस्तै गरी मार्टिन गप्टिल जस्ता निकै नै अनुभवी आइपिएल, बीबीएल जस्ता थुप्रै लिगहरू खेलेका जुन ब्याट्सम्यानहरू सामु हाबी रहँदाखेरि लुम्बिनीले भने निकै राम्रो पर्फर्मेन्स देखाएको थियो र यही तरिकाले जुन शनिबारको खेलमा पनि उत्कृष्ट पर्फर्मेन्स देखाउने हो भने गत संस्करणको उपविजेता टिम सुदूरपश्चिमलाई पनि पराजित गर्न नसक्ला भन्न सकिने अवस्था छैन, किनकि लुम्बिनी भनेको चाहिँ 5 खेलहरू लगातार जित्दै उच्च हाई मोरलका साथ जुन फाइनलमा प्रवेश गरेको छ। र तपाईहरुलाई के जानकारी गराउन चाहन्छु भने लुम्बिनी लायन्स रेड कलरमा रहँदाखेरि चाहिँ यता सुदूरपश्चिमको टिम चाहिँ येल्लो कलरमा रहनेछ र यसरी यी दुई बीचको जुन नेपाली राष्ट्रिय टिमको क्याप्टेन रोहित कुमार पौडेल लुम्बिनी लायन्सका रहेका छन् भने त्यसै गरी भाइस क्याप्टेन सुदूरपश्चिमका दिपेन्द्र सिंहेरी रहेको छ र भाइस क्याप्टेन भर्सेस क्याप्टेन बीचको निकै नै कडा प्रतिस्पर्धा हुनेछ र तपाईहरु पनि आफ्नो टिमलाई समर्थन गरिराख्नु भएको छ भने तपाईले कुन टिमलाई समर्थन गर्दै हुनुहुन्छ र यसपटकको दोस्रो संस्करणको एनपीएलको जुन च्याम्पियन चाहिँ कुन टिम बन्न सक्लान्, कृपया आफ्नो विचार पनि कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। र आज सन्दीप लामिछानेको टिमले जसरी अप्रत्याशित रूपमा चाहिँ हार बेहोर्दै जुन फाइनलबाट भने बाहिरिएको छ, तर पनि सन्दीपका फ्यानहरूलाई सन्दीप लामिछानेले चाहिँ ग्राउन्डमा आफ्ना फ्यानहरूलाई चाहिँ बधाई दिएको थियो। यसरी हेर्दाखेरि नेपाली हो, नेपालीले नै जित्ने हो र हामीले जसले जिते तापनि नेपाली खेलाडीहरूले चाहिँ राम्रो गर्न सकोस्, आगामी दिनहरूमा चाहिँ विदेशी खेलाडीहरूबाट चाहिँ राम्रो अनुभवहरू चाहिँ बटुल्न सकोस् भन्ने हाम्रो शुभेच्छा शुभकामना पनि रहेको छ। अन्तमा फेरि पनि भन्न चाहे तपाईहरुको विचारमा यसपटकको जुन दोस्रो संस्करणको एनपीएलको विजेता टिम कुन बन्न सक्ला, सुदूरपश्चिम या त लुम्बिनी? तपाईहरुको विचार कमेन्ट गरिदिनु होला। हामी आगामी दिनमा पनि यस्तै नेपाली क्रिकेट सम्बन्धी ताजा ब्रेकिङ अपडेटहरूको साथमा हामी निरन्तर रूपमा आउनेछौँ। तपाईहरुको साथ यसरी नै दिइराख्नुहोला। धन्यवाद।